धरानको भानुचोक हो। हामी जानुको लागि चाहिँ यो गाडी रेडी छ। हामी आज यहाँबाट चाहिँ अन्तू डाँडा जाने हो इलामतर्फ। अनि हामी जानुको लागि चाहिँ जम्मा 7 जना छौँ। अहिले यहाँनिर तयार हुँदैछौँ जानुको लागि। र बसिसकेको यहाँ अर्को भ्लगर चाहिँ यहाँ छ। कहाँ जाने अरे क्यारोल तिमी?
श्री
के गर्नलाई जाने?
घुम्न जाने।
ल घुम्न जाने अरे श्री अन्तु। पुरा फोटो खिच्नु लाउँदै गरेको अवस्था छ, सबैजना फोटो खिच्ने अरे।
त्यो ढोका तानिदिनु दिदी।
सुन्तला पनि लिएर आएको, म जानुलाई रेडी हुँदै गरेको। पाइलट आउनु भएको छैन यहाँनिर गुरुजी। अहिले चाहिँ इलामतर्फ श्री अन्तु जान लागेको अवस्था हो यो। सबैजना भेला हुँदैछौँ। यहाँनिर गुरुजी गाडी राखेर कहाँ जानुभएको छ, ब्याङ्क पुगेर आउँछु भनेर जानुभएको छ। केही समय आउनुहुन्छ होला, त्यसपछि हामी जाँदैछौँ। ओके, अब हामी हिँड्दैछौँ।
गएर हेर्न पाइन्छ नि त। Hello guys, welcome back to my channel. Hello guys, welcome back.
Hello guys, subscribe my channel.
Welcome back होइन, welcome back होइन, आज
मेरो च्यानलको
अब म
जाँदैछौँ भर्खर।
नाम चाहिँ कसिसा हो। Subscribe my channel.
Hello everyone, welcome back to कसिसको channel.
Our channel.
So अहिले चाहिँ हामी जाँदैछौँ श्री
अब भान्चोकबाट अब हामी निस्केको।
जोडिदिनु।
ए ल यो ल हामी सबैजना निक्लेको। अब हामी एकछिन यहाँ चटपट पनि पाउँछ, गाडी फेरि चार्ज गर्ने चार्जिङ स्टेसन छ यहाँनिर, नजिक जानु पनि हुन्छ हुँदैन थाहा छैन। यहाँ चटपटे पाउँदा चाहिँ अब हामी चटपटे पनि खान्छौँ यहाँनिर। यहाँसम्म चाहिँ सबै सकुशल साथ आइपुगेको। अहिले अब एकछिनमा घुम्न थालेपछि चाहिँ थाहा हुन्छ कस्तो हुन्छ भनेर चाहिँ। दुईजना चाहिँ निदाएर आइपुगेको। सपनामा पनि, सपनामा श्री अन्तु पुगिसकेकोहरू चाहिँ यहाँ हुन्छ दुईजना। यहाँ अहिले हामी पर्खेको चाहिँ खासमा चटपटे खानलाई पर्खेको। बन्दैछ यहाँभित्र, हामी बाहिर केही क्षणमा बन्छ होला। गाडीमाथि चार्ज हुँदैछ।
यस गोरपो
आन्टी र म चाहिँ चियाको वेटमा छौँ है।
पकौडा खानेहरू चाहिँ यता छन् नि। फेरि जानुपर्ने छ, ढुक्कले बसेर खाइबसेको अवस्था हो। लु जाउँ, भयो भयो भयो, त्यो बोकेर जाँदा हुन्छ,
केही छोडेन, हेर है मोबाइलहरू बोको।
आउँदा फिर्ता दिँदा हुन्छ।
दुईवटा छ गाइस यहाँ।
फेरि खाइहाल्नु नि, किन छोड्नु? Mobile mobile mobile. ल हाम्रो चार्ज भइसक्यो पनि छ, हामी खाजा पनि खाइसक्यौँ। अब हिँड्ने यहाँबाट अब चार्ज भइसक्यो, अब हामी सबैजना जानु लागेको।
मामा ज्याकेट हटाऊ।
लु सर तिमी।
मनभरि माया तिम्रो सम्झना, त्यो हाम्रो सुन्दर सपना। मनभरि माया तिम्रो सम्झना, हो त्यो हाम्रो सुन्दर सपना।
देशैमा टाढा डाँडा पारीको देशैमा मनभरि माया।
कस्तो?
नभिजौ परेली आज हाँसी खुसी बिदा गर्न।
के भयो अरे?
चिम्टी हरायो अरे सुटिङ गर्दाखेरि अघि।
उडाइ उडाइ तल झऱ्यो अघि बाटोमा ख्वान्द्राङ गरेको थियो।
एकदिन अङ्कलले अङ्कल ढकमाउनु भयो। अर्कै तरिकाले हाँस्छ क्या। बाख्राको बच्चा। भयो भयो, छोड्यौ, त्यति छोड्यौ।
मेरो कहाँ गयो चिम्टी साँच्चै?
यताबाट कम्मर उठाएको। भोलि मात्रै गर्ने। रोटी नै रहेछ।
भोलि बिहान।
भोलि बिहान त सनराइज हेर्न जानुपर्छ। रोक्नुहोस्, प्रहरी चेक जाँच हुँदैछ।
सिङ्गरहरू यता चाहिँ अरिजिनल सिङ्गरहरू।
सक्यो त गाना।
अब छजनाले गीत गाउनु नि त सँगै।
एकछिन सुन्नु न कुन गाना आउँछ अब।
अब यस्तो जाडो हुन्छ, मासु आफै पोलेर खाने भनेको होइन राति।
यस।
ए सबैजना त
डल्ल पऱ्यो डल्ल।
स्वेटर लाउँदैछ, लौ बेटु स्वेटर सबैले, सबै लौ
ल अब निकाल्नुपर्छ।
हामीले त लगाइमै।
लाउने, सबैले लुगा लाउने। हर्कटे हर्कटे भन्ने ठाउँमा आइपुगेको। हर्कटे हर्कटे आइपुग्दा खुसी भएको रहेछ, हर्कटे आउँदा खुसी हुने रहेछ।
मनमा छौ मेरो
खुसी हुन्छ भनेपछि।
अङ्कल अनुहार ब्लगर।
ल।
साथी ल्याउनुहोस् त यता, म यताबाट भिडियो बनाउँछु। कन्या पनि यता पर्छ।
बर्रो ठोकाएको छ त गाडी। आइपुगेको यस्तो छ कन्याम चाहिँ। माथि स्काई छ, एकदम सानो छ।
एकछिन रेस्ट गर्ने।
ल अब हामी यहाँनिर कन्याम आइसकेको, कन्याम आइसकेको छौँ अहिले। सबैजना केही समय हामी रेस्ट गर्नेछौँ यहाँनिर। हामी गएको चाहिँ श्री अन्तू हो। अहिले चाहिँ हामी
यस्तो यस्तो
ल यहाँनिर हामी 5-10 मिनट यहाँ रेस्ट गर्ने कन्याममा। भयङ्कर चिसो रहेछ, सबैजनाले स्वेटर लाउनु पर्ने अवस्था आयो अहिले चाहिँ।
अलिक घाममा क्या यहाँ होइन, अलिक घाममा उहाँ तल उहाँ जाउँ न उहाँ।
अब हामी श्री अन्तुतर्फ जाने हो। अहिले चाहिँ सबैजना गइरहेको अवस्था छ।
सेल्फी भन्दा ब्याग नै राम्रो छ हौ दिदी, ब्यागबाट मामा खिच्नु
अब हामी केही समय पछाडि चाहिँ श्री अन्तुतर्फ जानेछौँ, त्यहाँ हामी बस्नेछौँ। भोलिको सूर्योदय हेरेर हामी धरान फर्किनेछौँ। कन्याम हो यो। के आयो अरे?
लामो आयो अनुहारै, त्यो क्यामेरै मिलेको।
अनुहार लामो आयो अरे, छोटो बनाउनु दिनु पऱ्यो काटेर।
ब्यान्ड लगाऊ।
मन पनि कहाँ सक्छु सहन, विवसियो मन पनि कहाँ सक्छु सहन, मनभरि माया। चाँडै फर्की आउँछु प्रिय, बाँकी भगवान भरोसा। चाँडै फर्की आउँछु प्रिय, बाँकी भगवान भरोसा। सन्तोष सन्तोष पठाउन सन्देश, सन्तोष सन्तोष पठाउन सन्देश, मनभरि माया तिम्रो सम्झना हो, त्यो हाम्रो सुन्दर सपना बोकी जाँदैछु म।
नौ डाँडा पारीको देशैमा, टाढा नौ डाँडा पारीको देशैमा, मनभरि माया।
अब यहाँबाट हामी श्री अन्तुमा छौँ हामी। यो हामी चाहिँ यो कटेजमा बसेका छौँ। मासु अहिले पोलेर पोलेर पोर्क र चिकन मिट पोलेर खाइसकेको अवस्था हो।
ला त्यस्तो नभन्नु है, मेरो मम्मी साइडमै हुनुहुन्छ।
राम्रो आयो नि त, यो के भयो? अलिक पछाडिबाट खिच, लामो खिचेको
के भन्छ? भुइँसोरी सेवारो चाहिँ भन्नु, भुइँसोरी सेवारो चाहिँ सेवारो भन्दै हुनुहुन्छ नि त त्यहाँ। यहाँ हेर्नु, तपाईँको साथी यहाँ आएछ यी, तपाईँको साथी।
त्यो त सुन्दर सिस्टरले भन्छ त।
अँ खै के के भन्छ?
हेलो नमस्ते, जो के भन्छ?
अँ जो जो लप्पा भन्छ।
नमस्ते सेवा खै के
लाप्पा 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 भयो, तिम्रो दसैँ सकिसक्यो, जाऊ।
दुईजना खोइ सुत्ने अवस्था चाहिँ यस्तो छ, बेडहरूदेखि लिएर यसरी सबैजना सुत्नु भयो। सुत्ने बेलामा टिकटक बनाउँदै गरेको अवस्था यहाँ निकाले जस्तो छ त। सुत्नु छोडेर यसरी टिकटक बनाएछ, रातभरि सुत्नु दिएको छैन, डिस्टर्ब।
गर न। ए पहिला तिमी म स्टप स्टप स्टप। अनि त्यतिकै गरिराख्नु पर्थ्यो नि।
ल अब यहाँदेखि सबै तिम्रो त हो, यहाँदेखि सबै तिम्रो त हो।
गऱ्यो नि त हामीले, त्यत्रो त्यत्रो गरिदियो अनि म राम्रो यो खै हेरौँ कसको भयो।
ए अब तुनेमा सबैजना हो, त्यति नै छ।
फेरि हाम्रो पालि आयो। यता होइन, त्यहाँ
अब तुने सबैजनाले तुने तुने
अब चाहिँ कहाँ फेरि यता यता अब सबैले हो अगाडि ल तुने तुने। एकछिन न, म पनि यता एकछिन न।
यतिकै स्टार्ट गरिदिएँ ल मैले। 1 2 टाइमर छैन है। ठिक
भयो भयो होइन? मेरो पालो। नाटक। छिटो गर्नुपर्ने रहेछ त्यो त। होइन, तर मिल्यो जस्तो लाग्यो। हेर्नु है।
रातभरि सुत्नु छोडेर टुकुर टुकुर गर्दैछ। ल अब चाहिँ हामी
मैले जुत्ता सुत्ता लगाएर नबोकिकन हिँडिरहेको छु।
यता जुत्ता लाउनु पनि नभ्याएको धेरै सुत्नेहरू चाहिँ यस्तो छ। चढ चढ गाडी पनि छिटो।
त्यो जाँदै भए त्यही छिरौँ ल।
ल ल सबैजना चढ्ने गाडीमा।
चढौँ चढौँ चढौँ। यो त बिस्तारै चढ्नु त हामी।
सूर्योदय हेर्नको लागि अहिले बिहानै आइपुगेको, धेरैजना आइपुगिसक्नु भएको छ। अन्तू डाँडा। अन्तू डाँडामा सूर्योदय हेर्नको लागि बिहानै आइपुगेको छ। हाम्रो टोली आइपुगेको छैन, म मात्रै अगाडि छिटो आएको। सबैजना हाम्रो टोली पनि आयो भने घाम उदाएको छैन। यहाँ झुकाउने काम चाहिँ हुन्छ एकछिनमा होला। आयो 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 भनेर पहिला जस्तै टावरमा थियो। अहिले भने हामी अन्तू डाँडामा आइपुगेका छौँ सूर्योदय हेर्नको लागि। पहिलाभन्दा त यो भिड चाहिँ अलिक कमी नै रहेछ, कम्ती नै छ। अहिलेसम्म सूर्योदय भएको छैन, सबैजना इन्तजारमा हो। म आफू पनि, हामी आफै पनि छौँ। भइरहेछ आयो आयो भनेर यहाँ रमाइलो भनेको यही हो। कतिपल्ट आएको आयो आयो भन्छ सबैजना नै घुटुटु कुद्छ, तर केही पनि आएको हुँदैन।
छोएको हो, अलिकति आइदिएर खिच्न।
झिनो।
बरु मोबाइलहरूले भन्दा आँखाले नै हेर है, मजाले हेर आँखाले।
आँखा चिम्लेर पनि
मैले मजाले हेर्छु।
सर आइफोन युजर त चाहिँ त्यो न।
टमाटर
घरमा देखिन्छ देखिन्छ त भाइ।
नि।
ललिपप जस्तै देखिन्छ त।
यहाँ चाहिँ फेरि
माथिबाट हेर्दा अर्कै ग्रहबाट आएको।
लु सकिन आँट्यो।
मेरोमा त
खिच्दैछु।
सकियो, रहर पुरा भयो। अब यो घाम माथि
नि
टमाटर बडे
नानी ठुलो हुन्छ। ला के भयो त, कता गयो?
आकाशमा टमाटर पलाएको।
उड्यो त हौ।
उता जाई।
निस्क्यो निस्क्यो निस्क्यो, सबै निस्क्यो, हेर्न निस्क्यो।
कसको भन्नु त्यो मान्छे? कसको राम्रो देखियो।
ल बोल्छेस्।
जेवर हालेको क्या?
हान्ने हो।
अब चाहिँ जाडो कति तातो छ हौ,
के हान्छ?
के घाम जस्तै देखेको छैन।
त चाहिँ राम्रो देखेको रहेछ।
निस्किसक्यो त नि।
उयो हान्न, एउटा हान्ने हो।
भिडियो चल्दैछ। ए ला पोस्टकास्ट
फोटो त त्यही क्यामेराबाट हान न।
यो कति टल्किनु
निस्किसक्यो त नि।
यो भाइको के हो आमो?
ओइ घाम त्यो कुन चाहिँले न्युक्लियर बम पड्काएको बादल हो। यहाँ त्यो हेर्नु
यसको टकोरा देख न।
अझै माथि आउँछ, अझै माथि आउँछ।
हेलो, आफ्नै चित्त बुझ्दैन के गर्नु।
रिप्लाई भाइ अहिले त
यस्तो गरेर खिच्नु न, यस्तो देखिरहेको
के हो?
घाम निस्केको। कस्तो लामो भयो त।
त्यो घाम के हो
ग्रहण लागेको जस्तो
सबै
फोटो चाहिँ हानिदियो अब। 3 मिनटको भइसक्यो त भिडियो।
आँखा टल्किन्छ आम्मो, आँखा
राम्रो देखिन्छ नि त्यहाँबाट।
दाजु माथि जान्छ नि हेर्नु।
अझै चकिलो हुँदै गयो नि।
आँखै टल्किन्छ हेर न।
क्लियर आउँदो रहेछ त।
ड्रोन ए गेटिसले हान्यो।
राम्रो भएन।
1.5 लाखको ड्रोन।
क्लियर आएको छैन बे।
जुम गरेर हेरौँ त ड्रोन।
पठाइदिए है सबै। यति भयो पुग्छ होला।
हेर हेर, यो चाहिँ फेरि चिलिक्कै टल्किन्छ। त्यसरी मलाई गर्नु मलाई फेरि
अब त्यो
टल्किन्छ क्या
मेरो हेर्न झन् यहाँ।
त्यसरी मलाई यस्तो गर्नु
यति हेर्नुको लागि धेरै कष्ट।
कष्ट गरेर गाडीमा मजाले बसेर
त्यस्तो जाडोमा उठ्नुपर्छ, कष्ट होइन त्यो। लक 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 काम।
त्यो त उटिस मात्रै होला त्यो। त्यता फेरि यता हेर्नु कम्ती कष्ट छ नि।
छोड्दैन, उयो नै गर्न। अझै अझै फोटो हान्दै एउटा।
निकाल्नु मिल्छ होला हौ।
म तेरोबाट खिच्छु फोटो।
निकाल्नु मिल्छ होला भरे।
कहाँबाट पनि निस्किन्छ भन्नु त ल। होइन, यताबाट। फटा मान्छे।
मैले लिएर आएँ राम्रो देखिएन भने के गर्ने अरे?
ल
तर उताबाट
घाम देखाएर।
बहुत पैसावाला रहेछ।
नारायण त हो नि।
यति त वहीँबाट देखिन्छ यार।
अहिले त तेरो मोबाइलले त तेरो मोबाइल म छेलियौ यहाँ। ओइ हट हट।
छैन, आनन्दको आयो अहिले। राम कहाँ आयो फेरि यो? ओहो गयो फेरि उकालो।
मुटु ठिक छ नि होइन?
ए राम्रो छ, दामी, एकदम ठिक छ। ल है, ओ हेर के हाँस जस्तो।
म हस्पिटल पुऱ्याउन सक्छु नि फेरि हो।
त माइमेनीमा खेले जस्तो हुँदो रहेछ हुन चाहिँ, तर त्योभन्दा खतरा रहेछ है।
फर्किँदै गरेको अवस्था। अब केही क्षण हामी यहाँबाट फर्किँदैछौँ। अब सूर्योदय हेरिसकेको, बिहानै आएको, बिहान आएर हेरिसकेको। आज खास त्यस्तो भिडभाड पनि केही लागेन। मेरो यो दोस्रो पटक हो। अब चाहिँ हामी फर्किन लागेको। हाम्रो सबैजना टिमहरू फर्किसकेको अवस्था छ। कतिजना यहीँ बस्नुभएको छ, भर्खर आउनेहरू पनि हुँदो रहेछ। आज यहाँ देखियो। हामी पनि फर्कन लागेको। अब हामी यहाँ कन्याम हुँदै धरान जानेछौँ। मेरो भ्लगमा फर्किँदै गरेको हो।
घाम पनि हेऱ्यो।
कस्तो लाग्यो त घाम? घाम देखे कि देखेन झुल्केको?
देख्यो। बिहान उठ्यौँ हामी।
झन्डै ढिलो भएको थियो पनि।
सबभन्दा ढिलो को उठेको त आज?
सेकेन्डको
सेकेन्ड ढिलो चाहिँ को उठ्यो?
कसी
बाथरुममा मान्छेहरू थियो, त्यही भएर ढिलो उठेको।
ए
होइन, कसी भन्दा अगाडि रोन्साले उठ्नु भएको।
टोइलेटमा मान्छे थियो त्यही भएर हो।
अन्त म सेकेन्ड थियो।
होइन हौ, टोइलेटमा मान्छे थियो त्यही भएर पो ढिलो उठेको त।
सबभन्दा छिटो चाहिँ म उठेको। ए सेकेन्ड छिटो।
सुरुमा म सबै सुनिरहेको थिएँ तिमीहरूले बोलेको।
म
क्याली थर्ड होला, म फोर्थ होला।
आन्टी त सुत्नै भएको छैन।
ए
पहिलोचोटि हो सबैजना?
म त बल्ल बल्ल होइन, बल्ल बल्ल 4:45मा सुतिरहेको थिएँ होइन,
होइन, पहिलोचोटि आएको हो।
बल्ल बल्ल 4:45मा सुतेको थिएँ। कस्तो कसले फोन गरेर रिस, ए अङ्कल
खै त फोन नम्बरै छैन, पापाले फोन लिएर अदिति
उसकोमा नम्बर छ, अघि फोन गरेको थियो भनेको होइन,
गर त एकचोटि।
उहाँ हराउनु भयो।
अघि तिमीहरूले यता खिच्दाखेरि माथि नै हुनुहुन्थ्यो।
हाम्रो ड्राइभर अङ्कल हराउनु भएको सूचना।
ल हाम्रो यहाँ खोज्दैछौँ हामीले, उहाँ यतैतिर हुन्छ, स्मार्ट हुनुहुन्छ, यतैतिर होला। अब नि हामी यो अन्तू डाँडाबाट फर्किँदै गरेको हो। सूर्योदय हेरिसकेर बिहानै आएको हेर्नुको लागि चाहिँ। यहाँनिर चियाहरू खाजाहरू पनि पाउँदछ, भक्का पाउँदछ, भक्का। लागेन हो। ल यहाँनिर भक्का खाने खाजा खाने ठाउँहरू रहेछ, नमादम खाने ठाउँहरू। हामी चाहिँ यहाँबाट यस्तो जाँदैछौँ। अन्तू डाँडाबाट फर्किँदै गरेको अवस्था हो यो। हामीले सूर्योदय हेरिसकेर भक्का प्रेमीहरू चाहिँ यहाँ छ, भक्का खानुको लागि चाहिँ।
भक्का खाने हो।
सबभन्दा धेरै कसलाई मनपर्छ भक्का?
नाम्सीले हात उठायो है। मलाई त मन पर्दैन, जे होस् खाइदिउँ न भनेर।
चिया पिउनुहुन्छ?
चिया त नपिउनु। चिया चाहिँ नो है, रातभरि सुत्नु भएको छैन यहाँ चिया धेरै खाएर।
मेरोमा त अटो डाउनलोड पनि होला, आउनु खोज्दैन।
दिदी एकपल्ट यता देखाउनु न।
गुलियो, म चाहिँ अचार बिनाको।
यो चाहिँ एकदम सादा छ, गुलियो पनि छैन, केही पनि छैन।
ला म चाहिँ गुलियो।
गुलियो तपाईँ?
अँ।
सबैजनालाई गुलियो?
होइन,
गुलियो चाहिँ को को खानुहुन्छ भन्नु त?
भक्का चाहिँ गुलियो पनि बनाउनु छ, दुईटा चाहिँ गुलियो भक्का खाने भनेर यहाँनिर ज्यान हेर्दाखेरि नै गुलियो भक्का खाने खालको छ नि। फेरि यता पनि छ गुलियो भक्का खाने ज्यानहरू चाहिँ, तर यता छ नि फेरि गुलियो नखाने चाहिँ।
टेस्टी हुँदैन नि यता नि।
टेस्टलेस। ए हेर न, भिडियो गर्नु फोटो
भिडियो गरेँ त।
खाने चाहिँ यस्तो चाहिँ चिनीवाला, चिनीवाला भक्काको पाला आएको।
साथी तिम्रै लागि हो यो चाहिँ तातो पानी।
श्री अन्तू इलाम, यो अन्तू डाँडाको बाहिरपट्टि पनि यस्तो छ। टिकट काट्ने ठाउँ 50 रुपियाँ इन्ट्री फी हो। फर्किँदै गरेको अहिले हामी अन्तू डाँडाबाट सूर्योदय हेरेर।
तर कोट पनि देखिरहेको छ भित्र।
अन्त तिमीलाई के अरे ऊ देख्यो भने त ऊ जुवामा हारेको जुवाडे।
सक्नेहरूको लागि चाहिँ यहाँ घोडा पनि पाइन्छ, घोडामा जानु पनि पाइन्छ। यहाँ घोडामा आउँदै हुन्छ उहाँ चाहिँ। अन्तू डाँडा घुमेर सूर्योदय हेरिसकेर फर्केर अब हामी फेरि होमस्टेतर्फ जानेछौँ र त्यहाँनिर क्लियरेन्स गरेर आज कन्याम तर्फ जानेछौँ। कन्याम हुँदै धरान आज नै फर्किने हो। अहिले भने हामी घुमेर आइसकेको यस्तो रमाइलो ठाउँ छ। मेरो दोस्रो पटकको यहाँ भिजिट हो, घुम्न आएको।
बास्ना रहेछ भनेको। लु भयो, बस।
ल भयो। अब चाहिँ हामी फर्किन लागेको, गाडीमा चढ्दैछौँ। फोटो खिच्न पुगेकै छैन अहिले पनि। अब फर्किन लागेको। छिटो।
ब्याग त ल्यायो नि होइन, कसिसको ब्याग अर्को दुइटा चाहिँ हामीले ल्याइदियौँ।
कति रहेछ, सक्दो रहेछ।
जेब्रा।
हो भन्ने हिँडेको होइन।
ओ बोटिङ गर्दै रहेछ।
के बोटिङ भनेको होइन?
भनेको अब आइसकेपछि त।
यो श्री अन्तुमा होमस्टेहरू भएको ठाउँ हो। यहाँ बोटिङ गर्ने ठाउँ हो यो। आफैले बोटिङ गर्नु पाइने रहेछ। यहाँ हामीसँग चारजना चाहिँ बोटिङ गर्ने भनेर तयार छन्। अब हेरौँ, अगाडि जाँदैछौँ हामी। बोटिङ गर्ने ठाउँ चाहिँ यहाँभित्र रहेछ। छिरो न, बोटिङ गर्ने भनेको होइन, यहीँ त हो त।
कतिजना हो?
कति अरे एउटा बोटको?
एकजना बराबर हो।
एकजना बराबर 50 रुपियाँ? ओके, एकजना बराबर 50 रुपियाँ।
बोटको होइन त, मान्छेको चाहिँ हिसाबले।
चढ न अब।
केही हुँदैन हौ,
हो, चढ्दा डुब्छ जस्तो लाग्यो। त्यहाँ त्यता बस्नेले पुरै कुदाउनु पर्छ नि फेरि।
पालै पेलो हो, बस न बस, केही हुँदैन, बस पाइलटहरू बस। जाँदैनौ, जाऊ न। तिमी यतापट्टि बस, यतापट्टि तिमी उयसमा, तिमी उतापट्टि जाऊ, केही हुँदैन हौ। ल जाऊ।
कति गहिरो छ? डुबिन्छ हामी।
डुबिहाल्छ नि, 6 फिटदेखि 17-18 फिट जान्छ।
स्विमिङ खेल्नु आउँछ होइन चारैजनालाई?
म त आउँदिनँ है।
ल एकजनालाई आउँदैन, तिनजनाले बचाउने एकजनालाई।
त्यो ह्यान्डल हो, कता लाने?
कता लाने भनेर त्यो घुमाउने है, यताउता घुमाएपछि चाहिँ।
आइपुग्छौ नि यहाँ।
ए डुब्दैन हौ।
होइन, यो चलाएको छ कि छैन? यहाँ आऊ तिमी, यहाँ आऊ, यहाँ आऊ त, यहाँ
होइन ब्यालेन्स मिल्दैन।
उता आउनुहुन्छ होला नि त।
म डुलाल ल्याउँछु।
ल लु त्यो भयो भने चाहिँ हुन्छ।
आऊ न, लड्दौ न, पछाडि आऊ न।
चलाउँछ नि त, आउँछ चलाउन। म आउँदिनँ, ल पनि डर लाग्छ मलाई त।
यता।
ल अब चाहिँ गयो।
यो ह्यान्डल
कता जाने भनेर काट्ने त्यही हो।
काटा
यसरी घुम्छ हेर।
कता जाने?
च्याप्पा सामान त्यो के ह्यान्डल उयसले गर्ने हो त्यो चाहिँ।
कता है? काटा है?
होइन, कफी मगाएको रहेछ, चिया खाएर आइसकेको।
कति गहिरो छ अरे?
6 फिटदेखि 17-18 फिट।
आमामामामामा।
दादा।
कन्याममा आइपुगेको केही क्षण हामी कन्याममा डुल्नेछ। कन्यामको वातावरण यस्तो छ। हामी यहाँनिर जाँदैछौँ अहिले कन्यामतिर, कन्यामकै ठाउँमा छौँ। अब यहाँनिर कल्चरल ड्रेस लगाएर फोटो खिच्ने, घोडा चढ्ने भन्ने छ। घोडा चढ्ने यता पनि छ। घोडा चढ्नुको लागि मेन घोडा चढ्ने चाहिँ अगाडि जाँदैछ। सबैजनालाई भोक लागेछ जस्तो लागेछ। कल्चरल ड्रेस चाहिँ यता पाउँदो रहेछ। यसरी घोडा चढेर जाँदैछ। माथि नेपालको झन्डा पनि छ। घोडा चढ्ने होइन तिमी? घोडा चढ्ने होइन? घोडा चढ्ने होइन? ए ऊ त यहाँ त नचढ्ने भएछ अहिले आएर त घोडा चढ्ने त।
म त हिजैदेखि नचढ्ने।
ए नचढ्ने? को चाहिँ चढ्ने? ए घोडा यता चढ्ने होइन? घोडा चढ्ने हो? छैन रहेछ त घोडा चढ्ने त कोही पनि।
निन्द्राले टाउको दुखाइरहेछ।
निन्द्राले होइन, अब चाहिँ भोकले हो।
निन्द्रा लागिरहेछ मलाई।
रोटी।
अहिले खानुपर्छ। कति धेरै यहाँनिर कल्चरल ड्रेस लाउनुको लागि यहाँनिर पाउँदछ। सबै कल्चरल ड्रेसहरू पाउँछ भाडामा। यता हामी अगाडि आउँदैछौँ, लाएर अगाडि पनि डुल्दैछ कल्चरल ड्रेसहरू यहाँनिर। कहाँ आएको? ए ओके ओके। ल चाहिँ कल्चरल ड्रेस खोज्दै गरेको, बखु लाउने भनेर खोज्दै गरेको।
ल अब उसले बक्खु लाउँदैछ, बक्खु लगाएर त कालो चस्मा लाउनु हुँदैन है।
सर्ट पो देख्दो रहेछ नि त, सर्ट त ल त्यो भित्र उसको त ब्ल्याक राम्रो छ। अँ त नि यो भएन मलाई।
दुईजना होइन, धादिङबाट दुईजना तामाङहरू धादिङबाट आएको।
हिजो भर्खर झरेको धान।
धादिङबाट हिजो आएको। ल यहाँ के गरेर आएको? लुगा लाउनु आएको? ल
छुर्पी किन्न आएको म त।
के किन्न आएको?
छुर्पी किन्न
छुर्पी किन्न आएको। ल ओके, ल ल फोटो खिचिदिनु पऱ्यो अब धादिङबाट आएको दुईजना तामाङनीहरूको। यहाँनिर फोटो खिच्नलाई माथि जाँदै गरेको अवस्था, यो माथि।
भयो। के छ आयो अहिले कृषि? के आयो हजुर?
ला भन्नु।
ए राम्रो आएको छ।
राम्रो आएको।
एउटा राम्रो आएको छ कि छैन थाहा नै छैन। एउटा यता हेरेको। मेरो एउटा भिडियो गर्छु नि, यताबाट हिँड्दै गर्छु नि, गर्छु। त्यो आपले मगाएरै मगाएको लाउँछ त्यो लुगाहरू। त्यसरी गर्दैन नि त हाम्रो साथीहरूलाई।
धन्यवाद।
अब फर्केको।
मैले त कोट लगाइसकेँ। जाऊ त साथी तिमी बिस्तारै हिँड्छु, जानु आउँदैन। हतार नगरिकन हिँड्छु, भरे चिप्ल्यो भने त अनि सक्यो त।
ल्याउँछ भने। ए।